Guys, welcome back to my channel. फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी कास्पे वरपर घुम्ने, यहाँको गार्डनहरू के छ कस्तो छ भनेर घुम्नै हिँडिरहेको छौँ होइन आज चाहिँ मेनली। अनि यो चाहिँ हाम्रो ठाउँबाट अलिकति नजिकैको डाँडा हो है। हाम्रो घर चाहिँ यतातिर तल पर्छ। कुन चाहिँ हो भन्दाखेरि यो घरले छेदो रहेछ यहाँनिर है। म त यहाँबाट देख्थ्यो घर, यो पुरै देखिएको चाहिँ कास्पे देखियो होइन अगाडिसम्म सबै कास्पेको यो सिटीको भ्यू चाहिँ यहाँबाट देखिएछ सबै। यस्तो सिँढी बनाएको छ अनि माथि चाहिँ एउटा चर्च रहेछ। चर्च चाहिँ हरेक ठाउँमा हुने क्या यहाँको। अनि यहाँनिर वरपर एउटा गार्डन टाइपको बगैँचाहरू प्लस यता एउटा पार्क जस्तो रहेछ होइन। अनि पार्क जाने भनेर चाहिँ निस्केको तलबाट। अनि अहिलेको मौसम भनेको चाहिँ चेन्ज हुँदैछ नि त मौसम, यसले गर्दा चाहिँ हल्का सबै मान्छेलाई चाहिँ एउटा स्वास्थ्य खराबीको समस्या देखिरहेको रहेछ। हाम्रो पनि अब अलिकति घाँटी बसेको टाइपको, रुगा अलिअलि खोकी यस्तो आइरहेछ होइन। हाम्रो साथीहरूलाई पनि, मलाई पनि, प्लस अरू मान्छेहरूलाई पनि यस्तै यस्तै भएको रहेछ है मौसम चेन्जले गर्दाखेरि। आफ्नो स्वास्थ्य ख्याल राख्नु होला सबैजनाले। चाहिँ एउटा चर्च छ, यो कति वर्ष पुरानो चर्च हो है। अनि राम्रो छ क्या, पुरै वे रहेछ होइन हिँड्नलाई। अनि यहाँनिर केही छ यो होइन, बुझ्न त बुझिँदैन, तोर्रे दे सालामाङ्का भनेर चाहिँ यसको डिटेलहरू यहाँ सबै चिज दिएको रहेछ है। अब ट्रान्सलेट गरेर पढ्नुहुन्छ भने चाहिँ यसो पढ्नु होला होइन। अनि स्क्यान पनि रहेछ यहाँनिर। यो चाहिँ यो टुरिज्म अफिसको चाहिँ रहेछ त अन्त यो। आज चाहिँ अलिक सन्नी डे छ क्या, आनन्दको, चिसो पनि छैन गर्मी पनि छैन, शीतल दिन छ। यो पार्ट भनेको यो सबै खाली छ है, यहाँको घरहरू पनि छैन खासै। यो पार्टमा चाहिँ अब फलफुलहरू एग्रिकल्चर कामहरू हुने यही पार्टमा सबै होइन। यो साइड सबै मेरो पार्टदेखिको सबै हो, यो खाली नै ठाउँ छ सबै। अनि यहाँ तल भनेको चाहिँ यो चाहिँ फ्याक्ट्रीहरू छ कि यहाँनिर तल यस्तो के के फ्याक्ट्री छ यहाँनिर, वाइनहरूको पनि छ, फ्रुटहरूको स्टोरहरू पनि छ है। के के छ मैले त गुगल म्यापमा चाहिँ हेरेको थिएँ, आफू नै गएर घुमेको चाहिँ छैन मैले त्यहाँनिर। जस यो ठाउँमा चाहिँ छ यो चिजहरू चाहिँ। चर्च घुम्न चाहिँ मान्छेहरू अलिअलि आउँदो रहेछ, आउनु चाहिँ। अब चर्च घुम्न भन्दा नि यहाँनिर चाहिँ यो फिटनेसको लागि केही इक्विपमेन्टहरू पनि छ, प्लस अलिकति चिल टाइपको एउटा इन्भाइरोमेन्ट पनि हुन्छ होइन। एउटा पार्क पनि हो, सानो सानो गार्डनहरू पनि छ भित्र। त्यसले गर्दा मानिसहरूलाई चाहिँ अलिकति एउटा क्वालिटी टाइम स्पेन्ड गर्नलाई चाहिँ यहाँनिर सजिलो छ, त्यही भएर आउने गर्छन् मान्छेहरू चाहिँ। जस राम्रो छ एउटा यहाँनिर बस्नलाई, एउटा सानो सानो ड्राई पिकनिक टाइपको गर्नलाई पनि ठिक छ ठाउँ। सहर छोडेर एउटा गाउँ आएको एउटा फाइदा भनेको यो पनि छ क्या, किनभने यस्तो ठाउँ ठाउँमा चाहिँ तपाईँको यस्तो पार्कहरू टन्नै पाउनुहुन्छ। अब गाउँहरूमा हल्लाखल्ला हुँदैन होइन, यो नोइजहरूबाट पोल्युसनबाट अलिक टाढा छ नि त यो चिजहरू, त्यसले गर्दा अलिक राम्रो छ क्या गाउँतिर बस्न। अनि यो चराचुरुङ्गीहरू कराएको यो जे छ हाम्रो एउटा नेचुरल एउटा जङ्गल भाइब खालको चिजहरू पाउन सकिन्छ क्या।
पानी परेको छ होइन, आकाशबाट चाहिँ यस्तो झऱ्यो।
दाइ के गरे हो,
एक्सर्साइज गर्नु।
खतरा खतरा एक्सर्साइज त,
के को चाहिँ एक्सर्साइज हुन्छ दाइ त्यसरी? यो सब फुल बडी।
फुल बडी हो यो।
Full body exercise.
ओहो बाइक जस्तै छ त्यो त है।
बाइक जस्तै हो। गाडीको टायर
उयो पल्टिनु पल्टिनु नि
पल्टिन।
ड्याङ ड्याङ ठोकिन्छ।
ठोकुन ठोकुन। झलक यता पनि है। आफ्नो पारामा खेलिरहेको छ।
बच्चा बच्ची खेलाउने उमेरमा के अरे तपाईँले यो? ल यहाँ तिनजना ठुल्ठुलो मान्छे हेर न ल यता,
कति वर्ष हुनुभयो?
यो रमाइलो हुन्छ क्या।
2 वर्ष हो।
ल है एउटा के मेसिन रहेछ यो होइन, यसले के काम गर्ने भन्ने त्यो थाहा भएन। यस्तो छ मेसिन चाहिँ, यसले के गर्ने हो, के के छ यहाँ, के गर्ने ठाउँ हो यो।
अब म चाहिँ यहाँ सिलिमिली खेल्छु। यहाँ म सिलिमिली खेल्न गइरहेको, म बसेँ ल। जाउँ जाउँ। यो चाहिँ खेल्यो हामीले, सानो याद आयो है। अब हामीलाई यो खेलेर पुग्यो। अब हामी चाहिँ अर्को साइडतिर जाँदैछौँ। यहाँनिर के के पाइन्छ आज सबै खेल्ने हो हामी। आजको भ्लग भनेको मात्र इन्टरटेनमेन्ट मात्रै छ आज है। आज हाम्रो भ्लगमा केही छैन, आज भनेको रमाइलो मात्रै हो सबै चिज। यो कुकुरको पुच्छर कसले हुन्छ बाङ्गो भने यहाँ हेर्नु सिधा। ल यो कुकुरको पुच्छर सिधा कि छैन, हल्का बाङ्गो रहेछ है, अलिकति सिधा त हो, अलिकति बाङ्गो हो। नेपालमा बाइकको ट्रायल घुमाउने ठाउँ रहेछ त्यहाँ, सेट 8। अब यो चाहिँ हाम्रो फिटनेस, यो चाहिँ हाम्रो फिटनेस क्लब, फिटनेस पार्क भनौँ न यसलाई। हामी चाहिँ बिहान बिहान आएर यहाँनिर चाहिँ यसो केही गर्छौँ। ए हाम्रो पार्क चाहिँ यहाँनिर के के गर्ने ठाउँ छ, यो के गर्ने ल खै देखाउ देखाउ, यहाँ के गर्ने हो देखाउ त।
अब बल्ल थाके के भन्छ, धान्ने धान्ने र थाकेर आएपछि हुन्छ।
ल है ल है ल, 2 मिनट 2 मिनट ल ल 2 मिनट भयो है ल। ल ओ कमन, भात निस्केर भात। यता के हो दाइको मङ्की बार हो नि त यो। ओहो ल सुरु गर त,
अगाडि राखेर हो कि पछाडि राखेर हो?
जसरी गर आफ्नो जसरी सहिलो हुन्छ त्यसरी गर। भएन। जे होस् यहाँ मङ्की बार छ एउटा। यो के को लागि हो यो? यो के को लागि हो यो? यस्तो गर्ने हो यो? यसको लागि हो।
तन्काउने होइन, यता यसरी तन्काउने। अब दुईवटा सकिन्छ भने चाहिँ यहाँबाट
अब यस्तो गरेर यहाँ यस्तो गरेर यस्तो गर्ने पनि हो कि
ल दुईवटा।
दाइ त दुइटा फट ऊ टाङ त्यतै नै हालिदिनु, हाल्नु हाल्नु। हो ल खै त 1 2 3 यस। अब ज्यान यस्तो ढल्काउने, यस्तो यस्तो ढल्काउनु त, यसरी यस्तो, नाइस, यसरी। यसकै लागि हो यो चाहिँ है। हो
नभए पनि हाम्रो लागि
हाम्रो साथीहरू युरोपमा आएर ज्यान बनाउने यसरी नै हो कि। दाइको भुँडी घटेको यही भएर नै हो कि। एउटा यहाँ छ, यो के के गर्ने हो यो नि। यहाँबाट चाहिँ कास्पे चाहिँ सबै देखिरहेछ है, कास्पे। यो चाहिँ कास्पेको दृश्य हो है। यहाँबाट सिटी सुरु भएर यता छेउसम्म छ होइन, यो साइडसम्म छ यो सबै। यो चाहिँ कास्पे। तपाईँले पनि यहाँनिर खोला देखिनु भएको, इब्रो कि के खोला हो त्यो चाहिँ, इब्रो कि के भन्छ है त्यसलाई चाहिँ। यही खोला। अनि यताबाट यस्तो घुमेर यहाँ पनि देखिरहेछ है, देख्नु त यहाँ देखिरहेछ। ए ए ए यस यस। अब उल्टो फेरि त्यतैबाट त्यतैभित्र जाऊ। दिवस भाइ चाहिँ कसरी स्पेन आइपुग्यो हो?
म अब स्पेनमा नथिस्, अब जाने पहिल्यैदेखि कुरो थियो। अब साउले पैसा देला देला कुरियो, पैसा दिएन, के गर्ने यत्रै सिटी भनेर अघिल्लो एकैचोटि सडक चलो। अघिल्लो दिन राति ट्याक्सी ड्राइभर थिएँ म क्रोएसियामा चाहिँ। राति ठ्याक्क फिलेक्स बसको काउन्टरमा गएँ। अनि त्यसपछि मलाई बार्सिलोना जानु पऱ्यो, के टिकट किन्न मिल्छ भनेको, तेरो आइडेन्टिटी ले भन्यो, आइडेन्टिटी दिएँ। अनि ठ्याक्क 160 पऱ्यो टिकट लिइदिइहालेँ। त्यसपछि टिकट लिएपछि त भोलिपल्ट बिहान आउनु परिहाल्यो।
कति घन्टाको सफर थियो?
म चाहिँ क्रोएसियाको जादरमा थिएँ। जादरबाट तपाईँको जाग्रेब आउन चाहिँ लगभग 3.5 घन्टा लाग्यो। अनि त्यहाँ आएर I think 2-2.5 घन्टा वेटिङ होल्डिङ पिरियड थियो। त्यसपछि त्यहाँबाट मेरो भनेको जाग्रेबबाट नाइस आइपुग्नु, Nice France, Nice Nice something के हो।
जाग्रेबबाट निस आएँ, त्यहाँ चाहिँ मलाई I think 13 घन्टा जति लाग्यो। अनि त्यहाँबाट फेरि अर्को 2-3 घन्टाको ट्रान्जिट पछि बार्सिलोनाको टिकट थियो। त्यहाँबाट चाहिँ कति म 8 घन्टामा चाहिँ बार्सिलोना आइपुगेँ।
अनि टोटल कति खर्च लाग्यो उहाँदेखि यहाँ आउँदा?
160, 170 चाहिँ जस्ट ट्राभलमा मात्रै गयो, आफ्नो खाना बाहेक।
170 युरोमा तिमी बार्सिलोना आइपुग्यौ।
अब खानासाना अर्को 10-15 एड गरौँ होइन, 170 80।
क्रोएसियाबाट स्पेन भनेको 170 युरोमा आइयो है गाडीको थ्रुबाट।
गाडीमा भयो भने 170 80 भयो भने इनफ, आनन्दले खाइपी गरेर आइन्छ।
ओके ल, स्पेन कहाँबाट आयो, कसरी आयो?
म स्पेन चाहिँ योभन्दा 21-22 महिना अगाडि चाहिँ म नेपालबाट रोमानिया आएको थिएँ। अनि रोमानियाबाट चाहिँ 4-5 महिना रोमानिया काम गरियो। त्यसपछि सोचे जस्तो भने जस्तो भएन होइन। त्यसपछि चाहिँ फ्रान्सतिर आइयो। त्यतिखेर चाहिँ ट्याक्कै म आउँदाखेरि चाहिँ स्याङ्जन भएको थिएन, डङ्की हानेर आइयो। अनि 21-22 महिना त्यही महिना चाहिँ फ्रान्समा बसियो, प्यारिसमा। अब त्यहाँ चाहिँ एकदम टाइम लस्ट भयो होइन ठ्याक्क। अनि पछि पोर्चुगल जान्छु भनेको पोर्चुगल पनि बन्द भयो। फ्रान्सतिर त्यो लाउरे साउरे पनि देखाइयो होइन। लाउरे साउरेको बारेमा चाहिँ दाइले पछि भिडियो बनाइदियो भने कसैलाई होइन इन्फर्मेसन चाहियो भने होइन के छ प्रोसेसहरू, त्यो चाहिँ हामी नेक्स्ट भिडियो बनाउनेछौँ होइन। अनि त्यहाँबाट चाहिँ 21-22 महिना बस्यो। त्यसपछि अब घर त जानु पऱ्यो होइन, एउटा अप्सन खोज्नु पऱ्यो नि त। अप्सन खोज्दा खोज्दै यहाँ स्पेन आइपुग्यौँ। त्यही हो,
तिम्रो कति खर्च लाग्यो यो फ्रान्सदेखि स्पेन आउन चाहिँ?
फ्रान्सदेखि स्पेन आउनलाई
कसरी गाडीमा आयो कि केमा आयो कि?
त्यति गाह्रो छैन होइन। अब त्यही हो, टिकट मैले 22 युरोमा टिकट काटेको थिएँ, अनलाइन आफैले टिकट काटेको थिएँ बसको, फ्लिक्स बसको टिकट काटेको थिएँ होइन।
ट्रेनको, बसको?
त्यतिखेर चाहिँ हामीलाई भिजा नभएर फेरि हामीलाई आउन दिएन। त्यतिखेर मैले फेरि तत्काल इमर्जेन्सी फेरि अर्को टिकट काट्यौँ। टिकट काटेर चाहिँ हामी ब्लाब्ला कार भन्ने एउटा बस हुन्छ, त्यो बसमा आयौँ हामी। ठ्याक्कै 14 घन्टाको यात्रा भयो होइन। त्यही
जस तिमी नि रोमानियाबाट फ्रान्स, फ्रान्सदेखि स्पेन भयो।
एकदम
त्यहाँ खोपी खेल्न लागिरहेको होइन, दाइहरूले चाहिँ कसरी खोपी खेल्न सिकाउँदै हुन यहाँनिर चाहिँ यहाँ रेडी भइरहेको छ खोपी खेल्नलाई। अब हामी यहाँ रेडी गर्छौँ है, के हुन्छ हेर्छौँ है। अब यहाँनिर ढुङ्गा यसरी आयो, अब यसलाई टोल्ने हो दाइ हामीले।
उयो बिचको ल।
जुन भन्छ त्यही
ल यो चाहिँ ल टोलेन है। ल कुन चाहिँ ल टोलौँ त त्यसलाई? ल ओहो अलिकतिले है। ल कुन चाहिँ ल है, धेरै माथि गयो त दाइको पालो।
बच्चाहरूको गेम आउँदैछ है।
ओहो ल है एउटा दिनु त। ल दाइ
होइन, सजिलो दिउँ ल, लाग्छ लाग्दैन।
ल ल अगाडिको ल। नाकतिर आएको क्या त्यसलाई टक्कै के। सबैभन्दा राम्रो कुरा भनेको चाहिँ यस्तो ठाउँ ठाउँमा धारो हुने क्या यहाँनिर है। यसलाई चाहिँ पानी कतिको मिठो छ, कति मिठो छ पानी
खानेपानीको हो कि यो फेरि? नर्मल्ली हामीले खाने युरोपहरूको पानी छ, सेम हो।
हो।
यत्रो पानी जस्तो
फ्रान्स रिटर्न होइन। कास्पेको सबै दृश्य।
हो कि यति हो।
यहाँ चाहिँ तिनजना सैनिक छन्, यिनले अब के गर्ने हुन्। कास्पेको सिटी भनेको यति नै हो है। अब थकेल आयो, अब सुतिन्छ, अर्को भ्लगमा भेटौँ है त। हस् त, बाई बाई।